समाजमा आउनुपर्ने आवश्यकता देखिएको छ। राजनीति फुल जत्तिकै मन पराउँछु। आदरणीय मनु मन्जिलजीको यही दुई लाइन कवितासहित यो कार्यक्रम उद्घाटन भएको बेहोरा जानकारी गराउँछु। धन्यवाद। आदरणीय एपेकका अध्यक्ष विश्व सर, यस कार्यक्रममा उपस्थित कोशी प्रदेश सरकारका माननीय मन्त्रीद्वय रेवती रमण भण्डारी, षडानन्द मण्डलज्यू, यस आयोजक संस्थाभित्रकै माननीय सदस्य मीना श्रेष्ठजी र यहाँ उपस्थित एपेकका उपाध्यक्ष लगायतका विशिष्ट कविवर कवयित्रीहरू र यस समारोहमा साथै प्रदेशका विभिन्न ठाउँबाट आउनुभएका आदरणीय कविवर कवयित्री लगायत सम्पूर्ण साहित्य अनुरागी साथीहरू, ललित कला विधाका सबै विधाबाट यहाँ आउनुभएका कवि कलाकार साथीहरू, उपस्थित विशिष्ट व्यक्तित्वहरू, आयोजक साथीहरू, पत्रकार मित्रहरू, भद्र महिला तथा सज्जनवृन्द, म सर्वप्रथम त यहाँहरूलाई यो यहाँहरूको श्रृङ्खला, दोस्रो श्रृङ्खला चाहिँ हाम्रो प्रदेशमा आयोजनाको निम्ति ल्याइदिनु भएकोमा, आइदिनु भएकोमा हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। मलाई मिना मान्यज्यूले भदौको पहिलो हप्तातिर हामी एउटा कार्यक्रम गर्दैछौँ भनेर उहाँले कविवरहरूको कवयित्रीहरूको नाम पनि लिनुभयो। त्यसमध्ये राजेन्द्र सरको नाम लिनुभयो। मलाई, मैले चिन्छु, मेरो उहाँसित विभिन्न खालका सम्बन्ध छन् भने र अरू अरू थुप्रै कविवरहरूको कवयित्रीहरूको नाम पनि लिनुभएको थियो। सबैलाई हामी चिन्छौँ नै, किनभने उहाँहरूका साहित्य कला कृतिहरू हामी हेरिरहेका हुन्छौँ, पढिरहेका हुन्छौँ अथवा सुनिरहेका हुन्छौँ विभिन्न माध्यमबाट। त्यसले गर्दा सबै हाम्रा लागि तपाईँहरू परिचित हुनुहुन्छ। तपाईँहरूको परिचयका लागि हामीले अर्को कुनै माध्यम खोज्नु पर्दैन।
हुनुभएकी उषा शेरचन हामीलाई माया गरेर अभिभावकत्व प्रदान गर्दै यहाँसम्म आइदिनु भएको छ। कार्यक्रमका सभापति, प्रमुख अतिथिज्यू, सम्पूर्ण साहित्य अनुरागी व्यक्तित्वहरूमा म हार्दिक अभिवादन गर्दछु। एपेक नेपाल अर्थात् लेखक, सम्पादक र प्रकाशकहरूको सर्कल स्थापना भएको 25 वर्ष नाघिसकेको छ। यसको स्थापना भएको करिब 2 दशकसम्म हामीले विदेशबाट मोफसलमा आउने या विदेशबाट र मोफसलबाट आउने साहित्यकारहरूको वा स्रष्टाहरूलाई सम्मान र भेटघाट र विचार मन्थनमा वा उनीहरूलाई त्यो सिर्जनाको चौतारी उपलब्ध गराउने काम गर्दै आयौँ। यसै क्रममा हामीले दर्जनौं एल्बमहरू, पुस्तकहरू, विमोचन, परिचर्चाका महत्त्वपूर्ण कार्यक्रमहरू, सम्मानका कार्यक्रमहरू गर्यौं। केन्द्रमा बसेका चर्चित लेखक कविहरूलाई लिएर राजधानी बाहिर अस्ति जस्तै लाग्छ तेह्रथुम गएका थियौँ वसन्त उत्सव भनेर। साथै धनकुटा र विराटनगरमा पनि वसन्त काव्य उत्सवको आयोजना गरेको सम्झना ताजै छ। विराटनगरमा सर हुनुहुने साथी हुनुहुन्छ व्यवस्थित। कवितालाई लोकप्रिय बनाउने उद्देश्यले थालिएको कार्यक्रम थियो मलाई मन परेको कविता। त्यसको बाँकी अहिले दिँदैन। त्यसको पहिलो श्रृङ्खलामा हामीले लोकप्रिय कलाकारहरूलाई आफूलाई मन परेको कविता वाचन गर्न लगायौँ, जसलाई हामीले युट्युबबाट प्रसारित गर्यौँ। त्यसपछि दोस्रो श्रृङ्खलामा अनुज कविहरूले अग्रज कविहरूको मन परेका कविता वाचन गरे भने तेस्रो श्रृङ्खलामा अग्रज कविहरूले अनुज कविहरूका मन परेका कविता वाचन गरेका थिए। र यही साल मोती जयन्तीको अवसरमा आयोजित चौथो श्रृङ्खलामा साहित्यिक संस्थाका पदाधिकारीहरूले आफूलाई मन परेको कविता वाचन गरेका थिए।
र अहिले भर्खर अध्यक्षज्यूले पछाडि भएर भन्नु, पाँचौं श्रृङ्खला चाहिँ मुख्यमन्त्रीज्यूले कविता वाचन गर्नुभयो। हामी चाहन्छौँ आफ्ना कविता मात्र होइन, अरूका कविता, जसका कविता मन पर्छन् ती बाहिर आउन्। र अलिकति सायद कता कता हामीलाई आरोप पनि लाग्ने गर्छ, एपेक नेपालले साहित्यका अरू विधाभन्दा कविताका विधामा बढी काम गर्छ। हो पनि। हाम्रो निम्तालाई अहिले सहजै स्वीकारेर आउनुभएका 14 प्रदेशका 7 प्रदेश र 14 कविहरूलाई, जो अहिलेको नेपाली कविताको मानक हुन्, उहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। आजको यस काव्य महोत्सवमा बैतडी, धनगढी, सल्यान, कालीकोट, रोल्पा, नेपालगञ्ज, तनहु, कास्की, रसुवा, चितवन, चन्द्रपुर, जनकपुर, भोजपुर र सुनसरीका कविहरूलाई जो यहाँ हुनुहुन्छ, म मेरो अन्तर्मनबाट स्वागत गर्न चाहन्छु। कविता अक्षरहरूले लेखिएको चित्र हो भने चित्र चाहिँ रङहरूले लेखिएको कविता हो भन्ने मान्यता हामी राख्छौँ। र त्यही मान्यता अनुरूप गत वर्ष हामीले नेपाल ललित कला प्रज्ञा प्रतिष्ठानसँग मिलेर काव्यचित्र सिर्जना शिविरको आयोजना गर्यौँ। काव्यचित्र सिर्जना शिविरमा ललित कला प्रज्ञा प्रतिष्ठानले कलाकारहरू छान्नुभयो, हामीले केही कविहरू छान्यौँ, तिनीहरूलाई एकै ठाउँमा भेला गऱ्यौँ, त्यही कविता लेखियो, त्यही चित्र बन्यो, दिनभरिको एउटा शिविर भयो। यो पालि पनि त्यस्तै गर्ने मन थियो, तर केही परिस्थितिहरूले समय अनुकूल भए।
नेपाली।